सो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब त्यस दुई दिनको योगफलहरू सुरु गर्नुभन्दा अगाडि मैले योभन्दा अगाडिको दुई दिनको योगफलहरूलाई हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिन पाइनँ है, किनभने म धेरै नै बिजी भएको कारणले गर्दाखेरि। र भन्दै अब फेरि यस योगफलको भिडियोलाई म निरन्तर हजुरहरू समक्ष लिएर फेरि पनि उपस्थित भइसकेको छु। र भन्दै अब त्यस दुई दिनको योगफलहरू के कस्तो रहेछ त भन्दाखेरि चाहिँ अब अगाडिको दिनको बार चाहिँ पर्न गएको छ शनिबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मे 23 तारिक र नेपाली महिनाको चाहिँ जेठ 9 गते अनि तिब्बती महिनाको चाहिँ 6 दिन अर्थात् 7 गते पर्न गएको रहेछ। र भन्दै अब यस दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको साछु ठेपा पर्न गएको रहेछ। अब साछु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि छु भन्नाले चाहिँ जल, माटो र जलको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले यवन योग भनेर भन्ने गर्दछौँ। अनि अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग परेको रहेछ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि अब यस योगमा चाहिँ हामीले नयाँ वस्त्रहरू, गरगहनाहरू किन्न अनि किनेर लाउनको निम्ति राम्रो मानिन्छ र कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नको निम्ति पनि राम्रो मानिन्छ। भोजभतेरहरू, मनोरञ्जनहरू, पिकनिकहरू, पार्टीहरू गर्नको निम्ति एकदमै राम्रो मानिन्छ। र यसै योगमा चाहिँ कुनै पनि कार्यहरू गर्नुभएको छ भने त्यस कार्यप्रति चाहिँ दोस्रोपनहरू आउने छैन अनि अफसोसहरू हुने छैन भनेर बताएको छ। र भन्दै अब यो योगको फल राम्रो रहेछ। र साथै अर्को चाहिँ हामीले यस दिनको नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ नमगो चाहिँ तपाईँको बाघ पर्न गएको रहेछ। अब यो बाघ नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस बाघ नमगो परेको बेलामा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन। र भन्दै अब यस बाघ नमगो पनि महिनामा 3वटा पर्ने गर्दो रहेछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको 6 दिन 7 गते हो। त्यसै गरी 7 गते, 17 गते र 27 गते यी तिनवटामा चाहिँ बाघ नमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ हामीले यस दिनको यो लासा सोक्सा सेसाहरूलाई हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा लासा सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ लासा चाहिँ तपाईँको गोरु वर्ग लाङ्लोको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग ताक्लो अनि येलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग चिवालो अनि फाक्लोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तिनवटा लासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ भन्दै अब अर्को चाहिँ हामीले यस दिनको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू जानु परिहालेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यस शनिबारको दिन चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब यस दिनमा हजुरहरू पौनापातहरू गाल्नु परेमा यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। यस दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ कुरूप हुन्छ भनेर बताएको छ। त्यसै कारणले गर्दाखेरि अब यस दिनमा कपालहरू काट्ने दिन राम्रो छैन र हजुरहरूले नकाट्नुहोस् होला भन्दै अन्तमा यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 9 बजेको राम्रो रहेछ अनि दिनमा 4 बजेको राम्रो रहेछ र रात्रिमा 10 बजेको राम्रो रहेछ अनि बिहान पाखा 5 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो रहेछ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयहरूलाई हेरेर गर्नु सक्नुहुनेछ भन्दै अब यस दिनको योग फलहरू यति नै रहेछ। र साथै हामीले अर्को दिनको योग फललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ आइतबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मे 24 तारिक र नेपाली महिनाको चाहिँ जेठ 10 गते अनि तिब्बती महिनाको चाहिँ 6 गे अर्थात् 8 गते पर्न गएको रहेछ र अष्टमी भनौँ है, अष्टमी पर्न गएको रहेछ। र भन्दै अब यस दिनमा अब अष्टमी है, हामीले तारादेवीको अथवा डोल्माको है अथवा तिथि अनि साथै उर्गेन साङ्गे मेनला, साथै साङ्गे मेनला बुद्ध वैद्यराज है, मेडिसिन बुद्धको तिथि अथवा दिन भनेर मान्ने गर्दछौँ। अब यस दिनमा हामीले डोल्माको पूजाहरू, डोलचोकहरू, साधनाहरू, जप ध्यानहरू गर्न है, अनि बुद्ध वैद्यराज है, मेडिसिन बुद्ध दबाईको लागि, औषधिको निम्ति अनि औषधिको बुद्धको अनि जप ध्यानहरू गर्नको निम्ति एकदमै राम्रो मानिन्छ। र भन्दै अब यस दिनको योगफलहरू के कस्तो रहेछ त भन्दाखेरि चाहिँ अब यस दिनको योगको फल चाहिँ तपाईँको मेङी थेपा पर्न गएको रहेछ। अब मेङी थेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि ङी भन्नाले चाहिँ दुई, अग्नि दुईको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले वृद्धि योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो रहेछ त भन्दाखेरि अब यो योग एकदमै राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ कुनै पनि कार्यहरू गर्नुभएको छ भने छिटो अनि छरितो प्रकारले सम्पन्न हुन्छ भनेर बताएको छ। र अब यस योगमा व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति एकदमै राम्रो मानिन्छ र रासिनहरू, वस्त्रहरू पनि प्राप्त हुन सक्छ। नयाँ खेतीपातीहरू लाउन, भर बिरुवाहरू लाउनको निम्ति पनि राम्रो योग मानिन्छ। दान पुण्यहरू गर्न भयो अनि कुबेरको पूजाहरू है, याङको पूजाहरू, सहको पूजाहरू गर्नको निम्ति पनि एकदमै राम्रो मानिँदो रहेछ। र कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नको निम्ति पनि राम्रो मानिँदो रहेछ। र भन्दै अब यस दिनको यो योगको फल पनि एकदमै राम्रो छ। र साथै यस दिनको हामीले अब नामगो विषयमा हेर्नु पर्दाखेरि अब नामगो च्यु 10वटा नामगो हुन्छ। अनि ती 10वटा नामगो मध्ये चाहिँ यस दिनको नामगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ नामगो चाहिँ तपाईँको धुर पर्न गएको रहेछ। अब यो धुर नामगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ धुर नामगो परेको बेलामा चाहिँ मृतकको दाह संस्कारहरू गर्न हुँदैन। र भन्दै अब यस धुर नामगो पनि महिनामा तीनवटा पर्ने गर्दछ र कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको छेबा घे है 8 गते हो। त्यसै गरी अब यो 8 गते, 18 गते र 28 गते यी तीनवटामा चाहिँ धुर नामगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको पनि हामीले यो ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब ल्हासा चाहिँ तपाईँको गरुड वर्ग डुक्लोको चाहिँ ल्हासा पर्न गएको छ। अनि सोक्सा र सेसा चाहिँ कुनै पनि लोको पर्न गएको छैन। अब यी आइतबारको दिन चाहिँ ल्हासा मात्रै पर्दो रहेछ। र भन्दै अब यस डुक्लोले राम्रोसँगले याद गरिराख्नुहोस् होला। गरुड वर्गले अब हजुरको अब आइतबार चाहिँ ल्हासा पर्ने गर्दछ अनि यो सधैँ पर्मानेन्ट बस्ने गर्दछ। र अब ल्हासा परेको दिनमा हामीले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू थाल्न अथवा गर्न है, कुनै पनि कार्यहरू गर्नको निम्ति राम्रो आफ्नो ल्हासा चाहिँ राम्रो मानिन्छ है। र भन्दै अब अर्को चाहिँ हामीले यो पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू जानु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो रविबार अथवा आइतबारको दिन चाहिँ पश्चिम दिशा अनि उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब यस दिनमा हजुरहरू यी दुईटा दिशा पारेर जानु सक्नुहुनेछ भन्दै अर्को चाहिँ अब यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। अब यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ दीर्घायु हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्न हुने रहेछ, हजुरहरूले काट्न सक्नुहुनेछ भन्दै अन्तमा यस दिनको पनि हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 10 बजेको राम्रो रहेछ अनि साँझमा 6 बजेको राम्रो छ अनि बिहान पाखा 1 बजेको राम्रो छ। अब यी तीनवटा समयहरू राम्रो छ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यस दुई दिनको योगफलहरू यति नै रहेछ। र अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा सोक्सा सेसा मेवा पर्खा खम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजिछे।